नमस्ते। सधैँ हामीले अपचनको बारेमा र डाइजेस्टिभ पावर चाहिँ कमजोर हुने विषयमा कुरा गरेका छौँ। भनेपछि आज हामी कुरा गर्दैछौँ अत्यग्नि अथवा तपाईँको डाइजेस्टिभ पावर चाहिँ धेरै मात्रामा डाइजेस्टिभ पावर छ अथवा तपाईँलाई चाहिँ अग्निको मात्रा ज्यादा भयो भने त्यस्तो अवस्थालाई भस्मक रोग भनेर भनिन्छ। र त्यो भनेको के हो र त्यस्तो हुँदाखेरि तपाईँले के कस्तो खानेकुरा खानुपर्छ भन्ने विषयमा कुरा गरौँ है त। यो भनेको शरीरमा कफ, कफ भनेपछि वात, पित्त र कफ भनेर यी तिनवटा चाहिँ जुन दोषहरू हुन्, यसमध्येमा कफ दोष क्षीण हुँदाखेरि त्यसले चाहिँ पित्त चाहिँ प्रकोपित हुन्छ र आफ्नो स्थानमा पित्तको जुन स्थान हो त्यो स्थानमा चाहिँ पित्त वृद्धि हुन्छ। अर्थात् तपाईँको अग्निलाई पनि के गर्छ त्यसले बढाइदिन्छ अथवा तपाईँको डाइजेस्टिभ फायर धेरै हुन्छ, आवश्यकताभन्दा बढी हुन्छ। त्यसरी बढेको अग्निले चाहिँ अथवा त्यो डाइजेस्टिभ फायर जुन हो त्यसले चाहिँ खानेकुरालाई पनि के गर्छ तुरुन्तै पचाउँछ अथवा तपाईँले खानेकुरा खानुभयो त्यसलाई तुरुन्त पचाइदिन्छ र सँगै यदि त्यहाँ खानेकुराहरू भएन भने त्यसले धातुहरूलाई होइन त रक्तादि विभिन्न धातुहरू हुन्छन्, रसपछि रगत होइन मासु हड्डी मज्जा शुक्र जे जे धातुहरू हुन् उत्तरोत्तर धातुहरूलाई त्यसले के गर्छ नष्ट गर्न थाल्छ र अन्तिममा गएर ओजलाई पनि त्यसले पनि नष्ट गर्न थाल्छ। र यस्तो हुँदाखेरि यसमा देखिने लक्षणहरू भनेको तपाईँले खाना खानुभयो, खाना खाएपछि केही समयमा नै तपाईँले चाहिँ खाना खाइसकेपछि केही समय स्वस्थ अनुभव गर्नुहुन्छ, केही समय शान्त हुन्छ र त्यो आहार पच्ने बित्तिकै पुनः तपाईँलाई चाहिँ के हुन्छ जलन हुन थाल्छ, पेट पोल्ने समस्या हुन थाल्छ, दम बढे जस्तो हुन्छ, श्वास फेर्नमा चाहिँ कठिनाइ भए जस्तो हुन्छ, यस्ता खालका लक्षणहरू देखिन्छन्। कतिपय अवस्थामा पेटमा भएको जलनलाई, पेटमा जुन चाहिँ पेट पोल्ने समस्या हो, पेटको जलन हो, त्यो अवस्थामा चाहिँ इन्डोस्कोपी गर्दा अन्य घाउहरू पनि हुँदैनन्, तर पेट पोल्ने समस्या चाहिँ रहिरहन्छ भने त्यो अत्यग्निको अवस्था पनि हुनसक्छ। र यस्तो अवस्थामा चाहिँ खानेकुराहरू के खानुपर्छ त भन्दाखेरि गुरु आहारको त्यो भनेको जस्तो खिचडीको कुरा हुनसक्छ, खिचडीको सेवन गर्न सकिन्छ, पायस अथवा खिरको सेवन गर्न सकिन्छ र खिर खाँदाखेरि तपाईँलाई ठिक हुनसक्छ। त्यस्तै गरेर चाहिँ गुडबाट बनेका विभिन्न खानुपर्ने हुन्छ, सेवन गर्नुपर्छ। त्यस्तै गरेर चाहिँ घिउमा भुटेको विभिन्न मासुहरूलाई चाहिँ घिउमा भुटेर राम्रोसँग घिउमा फ्राई गरेर खान सकिन्छ। त्यस्तै गरेर चाहिँ व्यक्तिहरूले तिर्खा लाग्दाखेरि चाहिँ दुधको सेवन गर्दाखेरि फाइदा पुग्छ। यदि यति गर्दाखेरि पनि तपाईँको चाहिँ ठिक भयो, तपाईँलाई ठिक भइरहेको छैन भने नजिकैको चिकित्सकलाई भेटेर तपाईँले उपचार गर्नुभयो भने यो समस्या ठिक हुन सक्छ। धन्यवाद।